दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक सुमान परियार र लोक तथा दोहोरी गायिका टीका सानुको युकेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी गायक तथा मोडल सुमान परियारले जानकारी दिएअनुसार आफूहरूको विशेष दसैँ कार्यक्रम विभिन्न ठाउँमा रहेको र आफू र टीका सानुले दसैँ कार्यक्रममा युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै स्टेज कार्यक्रम रमाइलो गरेर स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूहरूलाई युकेमा पनि यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफूहरूले सोचेर आएको भन्दा नि आफूहरूको निकै नै रमाइलो कार्यक्रम युकेमा भएको लोक तथा दोहोरी गायक तथा मोडल सुमान परियारले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू आज भोलि फेसबुक र टिकटकमा निकै नै भाइरल भइरहेको र पछिल्लो समयको समधुर स्वरकी धनी गायिका टीका सानु र आफ्नो जोडीलाई पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र आफूहरूले देश तथा विदेशको विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परियारले आज युकेबाट जानकारी गर्नुभएको छ। पछिल्लो समय नेपालबाट आएको विभिन्न चर्चित कलाकारहरूको साथमा आफूहरूले लाइभ दोहोरी र एल्बमको गीत गाउँदै कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानु र सबिता परियार र आफ्नै दिदी रेजिना परियारको साथ आफूले युकेमा साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको जानकारी गर्नुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानुले पनि पछिल्लो समय आफू र गायक सुमान परियार युकेमा आएर यति ठुलो कार्यक्रममा आफूहरू उपस्थित हुन पाउँदा निकै खुसी रहेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको आफूहरूलाई निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समयका निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमान परियार आफूले युकेको विभिन्न सहरमा विशेष दसैँ कार्यक्रममा आफूहरूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र युकेमा मात्रै नभएर आफूले युरोपको विभिन्न सहरमा विशेष दसैँ कार्यक्रम तिहार कार्यक्रमहरू आफूहरूको युकेमा रहेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय युकेमा नेपालबाट दर्जनौँ कलाकारहरूको साथमा आफूहरूले विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू उपस्थित हुन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी गायक सुमान परियार, गायिका रेजिना परियार र गायिका सबिता परियारले जानकारी गराउनुभएको छ।